भविष्य के हो, बाटो के हो, के गर्छौ? नेपाली समाज बदलिएको छ। शासकीय संरचनाहरू हिजो तपाईँको भनेको एउटा सरकारी संरचना थियो, आज 3वटा प्रदेश छ, सङ्घ, केन्द्र, स्थानीय। प्राविधिक रूपले असाधारण बदलावहरू आएको छ। हिजो मफसल र केन्द्रको सीमा भत्किएको छ। ठुला सञ्चार माध्यम र साना सञ्चार माध्यमको हेजोमनी भत्किएका छन्। अब हामीलाई हाम्रो अग्रजहरूले, यो मञ्चमा उभिनु भएको अग्रजहरूले हामीले एउटा प्रश्न सोधेको छ, अब तिमीहरू कसरी बदलिन्छौ? तपाईँ हामी कसरी बदलिन्छौँ? यदि हामी बदलिएनौँ भने अब हाम्रो पत्रकारिता हामीसँग हुन्न साथीहरू, हाम्रो पत्रकारिता हामीसँग हुँदै हुन्न। अघि मैले भने अर्को इतिहासले हामीलाई सोधेको प्रश्न के हो भने यो 13,000 सञ्चार माध्यमहरू, खास गरी श्रमजीवी पत्रकारहरूले चलाएको 13,000 श्रमजीवी पत्रकारले चलाएको सञ्चार माध्यमहरूलाई कसरी टिकाउँछौ? टिक्छौ कि टिक्दैनौ? पत्रकार महासङ्घमा भएको त्यो 9,338 पत्रकारहरू अब लेखेर बाँच्छ कि बाँच्दैन? बदलिएको सन्दर्भमा अघि हाम्रो महासचिवज्यूले सविस्तार भन्नुभएको छ, पार्टीमाथि तीव्र प्रहार छ, हाम्रो नेतृत्वमाथि तीव्र प्रहार छ। नेपाली समाजलाई मात्र होइन, एउटा पुस्तालाई आधी निराशाको आधी हुरी चलाएर डिप्रेसनमा लैजाने खतरा छ। त्यो निराशाको आधी हुरीलाई तिमीहरूले कसरी चिर्छौ? पार्टीले हामीलाई सोधिरहेको छ र नेपाली समाजले कतिपय सञ्चारको अगुवाहरूले भनिरहेको छ, अब पत्रकार महासङ्घ भए पुग्छ, पार्टीको जनसङ्गठन किन चाहियो, पत्रकारको जनसङ्गठन किन चाहियो, त्यसको तिमीहरूले औचित्य कसरी प्रमाणित गर्छौ भनेर हामीलाई प्रश्न सोधेको छ। हामी बिचमा यस्तो कुनै दिनमा तपाईँहरूको बिचमा लामो बात गरौँला, यस्ता तपाईँको हाम्रो 20-25वटा हामीसँग इतिहासले सोधेको प्रश्न छ। त्यो आज हामी कसरी उत्तर दिन्छौँ? तपाईँ हामीले कसरी उत्तर दिन्छौँ? त्यसको यदि हामीसँग उत्तर भएन भने यो सङ्गठन जसरी हामीले गौरवमय भनिराखेका छौँ, हाम्रो विजय चालिसेदेखि गणेश दाईसम्म आउँदा उहाँहरूले जसरी यो सङ्गठनले यहाँसम्म ल्याइसकेको छ, अब विजय चालिसेदेखि लिएर गणेश बस्ने दाईहरूलाई हामीले भन्नुपर्छ, दाईहरू, माधव दाईहरू, गणेश दाईहरू, हामी तपाईँहरूले यहाँसम्म ल्याउनु भएको यो प्रेस चौतारीलाई हामी नयाँ हिसाबले फेरि इतिहासको अर्को घुम्तीसम्म, इतिहासको अर्को टर्निङ पोइन्टसम्म हामी औचित्य प्रमाणित गरेर लैजान्छौँ भन्ने हामीसँग उत्तर छ, उत्तर हुनुपर्छ। अब तपाईँहरूले सोध्नुहुन्छ होला उत्तर छ कि छैन। जरुर गणेश दाईहरूलाई हामी भन्छौँ, दाईहरू चिन्ता नगर्नुहोस्, हामीसँग उत्तर छ। तपाईँहरूले यहाँसम्म बचाएर यो गौरव र गरिमालाई ल्याउनु भएको प्रेस चौतारीलाई यो अगाडिको पङ्क्तिले हाम्रो आदरणीय पत्रकार साथीहरू, हाम्रो अगुवा नेताहरूले हामी अगाडि लैजान्छौँ। अब म सक्छु, त्यसको लागि हामी के गर्छौँ त? सबैभन्दा साथीहरू हामीले थाहा पाउनुपर्ने कुरा सबै हिसाबले नेपाली समाज अथवा हामी, तपाईँ हामी कुन बाटो आएर भएर आइपुग्यौँ, अब कहाँ जाने हो, हामी अहिले कहाँ छौँ? अघि भने हामीले 2007 साल, 46 साल, 62 63 त्यसको पत्रकारिताको आयाम फरक थियो, अन्तर्सम्बन्धहरू फरक थिए। नेपाली समाज विकासको क्रमलाई हेर्ने हो भने आदिम साम्यवादी युग, दास युग, सामन्तवादी युग, हामीले तपाईँ हाम्रो पुस्ताले सामन्तवादलाई विदाई गरेको छ, त्यसको संरक्षक राजतन्त्र थियो। अब हामी दलाल पुँजीवादी युगमा प्रवेश गरेका छौँ। सामन्तवादमा हुने सञ्चारको वर्ग सङ्घर्ष र पुँजीवादी युगमा हुने सञ्चारको वर्ग सङ्घर्षको आयाम फरक छ, त्यति बुझ्नुपर्छ। सञ्चारको उत्पादन सम्बन्ध हामीले बुझ्नुपर्छ। यदि सञ्चारको उत्पादन सम्बन्ध बुझेनौँ भने हामीले सञ्चार माध्यमलाई बुझ्न सक्दैनौँ। त्यसकारण म यहाँनिर उभिएर के भन्न चाहन्छु भने कार्ल मार्क्सले एउटा कुरा भन्नुभएको छ, मान्छेले आफ्नो भविष्य आफै बनाउँछ, तर बनिसकेको परिस्थितिमा टेकेर बनाउँछ। अब हाम्रो दाईहरूलाई, अग्रजहरूलाई हामी यहाँ राखेर भन्छौँ, तपाईँहरूले बनाइसकेको परिस्थितिमा टेकेर अब हाम्रो भविष्य बनाउँछौँ हामी। अघि मैले भने आजको दलाल पुँजीवादले खास गरी अघि हाम्रो महासचिव कमरेडले भन्नुभएको छ, दुई तिनवटा काम गरेको छ। पहिलो काम, तपाईँहरू समाजलाई बुझ्नुहुन्छ, अर्थशास्त्रलाई बुझ्नुहुन्छ, हाम्रो तपाईँको आर्थिक सम्बन्ध युरोपदेखि अमेरिकादेखि पूर्वतिर सरिरहेको छ। हाम्रो अर्थशास्त्रीहरूले के भन्छन्, यो दक्षिण एसियाली युग हो भन्छ। त्यो भनेको के हो भने अब युरोप जति बन्नु थियो बनिसक्यो, अमेरिका जति बन्नु सक्यो बनिसक्यो, अब बन्ने युरोप एसिया हो। एसियामा माथि हाम्रो चीन छ, तल भारत छ।
समृद्धिको दुईटा आयाम हुन्छ साथीहरू, एउटा प्रकृतिको च्यानमाथि समृद्धिको महल बन्छ, अर्को इनोभेसन, सृजना। युरोपले जति बनाउनु, फेसबुक बनायो, टिकटक बनायो, के बनायो, बनाइसक्यो। अब चीनमा माथि छ, तल भारत छ। चीनले काठमाडौँबाट भारत हेर्न चाहन्छ, भारतले काठमाडौँबाट बेजिङ हेर्न चाहन्छ, वासिङटन डिसी र युरोपले काठमाडौँबाट चीन र भारत हेर्न चाहन्छ। र उनीहरू के चाहन्छन् भने नेपाल समृद्ध नहोस्, हामीसँग पराधीन होस्, हाम्रो क्रीडा स्थल होस् भन्ने चाहन्छ। त्यसको लागि उनीहरूले के चाहन्छन् भने यहाँ कुनै पनि बलियो राष्ट्रिय शक्ति नहोस् भन्ने चाहन्छ। हाम्रो कानुनले विदेशी लगानीलाई सञ्चार माध्यममा वर्जित गरेको छ, तर म तपाईँहरूलाई तथ्यको साथ भन्छु, हाम्रा 70% भन्दा ठुला मिडियाहरूमा कुनै न कुनै हिसाबले त्यो फन्ड छ। मैले भन्न खोजेको युरोप अमेरिकाले त्यसरी हेरिराखेको छ। अहिले सबै हिसाबले त्यो राष्ट्रिय शक्ति, त्यो स्वाभिमान बोक्ने, त्यो स्वतन्त्रता बोक्ने, त्यो जनताको बलियो बलियो शक्ति नेकपा एमाले हो। त्यसको संरक्षक, यसको आन्दोलनको सबभन्दा अगुवा हाम्रो अभिभावक आजको सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। हो, नेपाललाई पराधीनता चाहने, नेपालमा स्थायी शान्ति नहोस् भन्ने अथवा नेपालको समृद्धि नचाहनेले आज हाम्रो पार्टीको नेताहरू, खास गरी हाम्रो श्रद्धेय अध्यक्षको, हाम्रो पार्टीका नेताहरूको र नेकपा एमालेको यसरी चाहिँ गलत बिम्ब बनाएको छ। मानौ सबैभन्दा खराब नेकपा एमाले हो, मानौ सबैभन्दा खराब नेकपा एमालेको नेताहरू हुन्। यो गलत बिम्ब बनाएको छ। यो बिम्बको विनिर्माण गर्नुपर्छ हामीले, र हामीले भन्न सक्नुपर्छ यो देशको कसैले रक्षा गर्छ भने नेकपा एमाले गर्छ भन्ने गर्नुपर्छ। सबैभन्दा कुरो सबैको हुन सजिलो छ साथीहरू, तर आफ्नो हुन गाह्रो छ, आफैको आफ्नो। अहिले एमालेलाई अघि महासचिवले भने जस्तो हाम्रो विरुद्ध गलत फ्रेमिङ किन गरिरहेको छ भने नेकपा एमाले आफ्नो भएको नेपालीको भयो, हाम्रो अध्यक्ष नेपालीको हुनुभयो, त्यसकारण गलत बिम्ब बनाइरहेको छ। यो बिम्बलाई हामीले बदल्नुपर्छ, यो बिम्बलाई भत्काउनुपर्छ। यसको पहिलो काम निराशाको आँधीहुरी चलाएर हाम्रो नेतृत्व विरुद्ध प्रहार गरिराखेको छ। हामीले समाजमा आशाको सञ्चार गर्नुपर्छ। एउटा मैले अन्तिममा के भन्न चाहन्छु भने, दोस्रो, हामीले 13,000 पत्रकारहरू, 13,000 सञ्चार माध्यमहरूको बदलिएको सन्दर्भमा हामीले तिनको लागि हामीले नयाँ काम गर्नुपर्छ। दोस्रो, तपाईँ हामी जहिले एउटा दुःखको गीत गाउँछौँ, 10,000 भत्ता पाएनौँ, 20,000 के अरे तलब पाएनौँ भने, तर हाम्रो सामुन्नेमा एउटा पुस्ता यस्तो आइराखेको छ जसले महिनाको 4-5 लाख पैसा कमाउँछ। त्यो पुस्तालाई यो प्रेस चौतारी नेपालको झन्डा मुनि हामीले गोलबन्द गराएनौँ भने अब एजेन्डा सेटिङ सबै हिसाबले त्यो पुस्ता हामीसँग भाग्छ। तपाईँले झापामा, धनकुटामा, मैले भोजपुरमा वा सङ्खुवासभामा त्यो पुस्तालाई हामीले यो सङ्गठनको झन्डा मुनि कसरी गोलबन्द गर्छौँ, त्यो हामीले गर्नुपर्छ। अब त्यो यदि तपाईँको सबै हिसाबले हामीले 25,000 पाएनौँ भनेर दुःखको गीत गाउँछौँ, 5 लाख 25 लाख खाने चाहिँ साथीहरूलाई यो सङ्गठनको झन्डा मुनि बाहिर राख्यौँ भने हाम्रो सङ्गठनको, हाम्रो अघि भने यहाँनिर हामीले प्रश्नको उत्तर दिन सक्दैनौँ। त्यसको लागि हामीले काम गर्नुपर्छ। र अन्तिममा एउटा कुरा भन्छु, यहाँ अगाडि बसेका दाईहरूलाई साक्षी राखेर म एउटा कुरा भन्न चाहन्छु। फेरि मैले मदेखि मसँग जोडेर भन्छु, हामी पत्रकारिताको कुरा गर्छौँ, पत्रकारिता कम गर्छौँ। म तपाईँहरूलाई फेरि मलाई सोधेको, तपाईँहरूलाई सोधेको होइन। हामी त समाजलाई बाटो र उज्यालो देखाउने अगुवा जस्ता हौँ। तपाईँले गएको महिना कतिवटा किताब पढ्नुभयो, गएको महिना कतिवटा आर्टिकल पढ्नुभयो, वा तपाईँले गएको महिना अघि हाम्रो श्रद्धेय अध्यक्षले भने जस्तो समाजलाई जागृत गर्ने गरी, झङ्कृत गर्ने गरी कतिवटा स्ट्याटस लेख्नुभयो? हामीले आफूले आफूले यहाँ रिभ्यू गरौँ साथीहरू। हामी त मार्क्सवादीहरू, हामी कहिले पनि पुनर्जन्ममा विश्वास गर्दैनौँ। यो एक बारको जिन्दगी हो। एक बारको जिन्दगीमा जुन क्षेत्रमा लाग्छौँ त्यसमा उत्कृष्ट काम गरौँ। पत्रकारिताको कार्ड बोकेको छ, सङ्गठनको कार्ड बोकेको छ, सङ्गठनको विचार, बाटो र उज्यालो एउटा कुरा थाहा छैन, पत्रकारिताको कुरा गर्दैनौँ भने फेरि मैले तपाईँहरूलाई भनेको होइन, हामीलाई मदेखि हाम्रो जिन्दगीको अर्थ हुँदैन। हामी पत्रकारितामा लागेर लेख्न सक्दैनौँ भने किन पत्रकारितामा लाग्ने? अर्को क्षेत्र जाने, यत्रो छ, युवा सङ्घ छ, अखिल छ, सारा सारा छ, त्यस क्षेत्रमा लागौँ। फेरि मैले भन्छु तपाईँहरूलाई भनेको होइन, मदेखि त्यसमा तपाईँहरूको चाहिँ अधिकतम हिसाबले अध्ययन गर्नुहोस्। र त्यस हिसाबले हामीले अब मैले भने त्यस हिसाबले हामीले सङ्गठनलाई अगाडि लैजानु छ। र इतिहासको यो समयको समाजको एउटा डिपार्चर हो। यो डिपार्चर अर्को हामीले घुम्तीसम्म गणेश दाईहरूले एउटा घुम्तीसम्म इतिहासको ल्याइदिनु भएको छ। यसलाई हामीले बरकरार राखेर यो गौरवमय इतिहासलाई समाजको अर्को डिपार्चरसम्म लैजानु छ। त्यसको लागि सबैभन्दा अगाडि यो समाजले समयले सोधेको प्रश्नको उत्तर दिएर तपाईँ हामी बदलिनु छ। म यति कुरा राखेर आफ्नो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। फेरि पनि कोशीमा मेरो सङ्गठनका आदरणीय अध्यक्ष, आदरणीय उपाध्यक्ष, महासचिव सहितलाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि आदरणीय अघि मैले लिएको आदरणीय दाईहरू जसले कोशी तारेर, सप्तकोशी तारेर काठमाडौँको त्यो भ्यालीमा सङ्घर्ष गर्न सक्ने बनाइदिनु भयो, तपाईँहरूप्रति पनि आज यो कोशीमा उभिएर आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।